नमस्कार, हाम्रो युट्युब च्यानल कान्छु फिल्म्स प्रारी हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। म प्रिय धन यहाँहरूको माझमा छु र मसँग क्यामेराम्यान सँगसँगै प्रड्युसर प्रदीप भूषालले पनि सहयोग गरिरहनु भएको छ। हामी यहाँहरूलाई विभिन्न खालका सूचना जानकारीहरू प्रस्तुत गरिरहेका छौँ, जसबाट समाजमा घटिरहेका घटनाहरू सकारात्मक तरिकाले अगाडि बढुन् भन्ने खालको एउटा प्रेरणा मिलोस् भनेर पनि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। विभिन्न खालका सानोभन्दा सानो भिडियोहरू सँगसँगै कुनै जानकारी, महत्त्वपूर्ण जानकारीमूलक प्रस्तुतिहरू पनि हामीले यहाँहरू माझमा राख्दै आएका छौँ। र आज हामी एउटा यस्तो खालको विषयवस्तु लिएर उपस्थित भएका छौँ जो एउटा गाउँमा हुनुहुन्छ र पनि हातमा धेरै कला भएको, सिप भएको र धेरै किसिमका विशेष गरी काठको काम गर्ने सिकर्मी, मिस्त्री, कार्पेन्टर हामीसँग आज हुनुहुन्छ। उहाँको विषयमा हामी थप कुराकानी गर्नेछौँ। हुप्सेकोट गाउँपालिका वडा नम्बर 3 बेलाहानी नम्बरी टोलमा बसोबास गर्नुभएका 65 वर्षीय विष्णु प्रकाश गहतराज उहाँले बनाउनु भएका विभिन्न खालका काठका सामग्रीहरू समेत हामी यहाँलाई देखाउनेछौँ, प्रस्तुत गर्नेछौँ। उहाँको विषयमा थप कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानीका निमित्त विष्णु प्रकाश गहतराज हुनुहुन्छ, उहाँसँग कुराकानी पनि गर्नेछौँ। सो त्योभन्दा पहिला चाहिँ उहाँले बनाउनु भएको यो हलो म यहाँहरूलाई देखाउन चाहन्छु, त्यसपछि उहाँसँग कुराकानी गर्नेछौँ। यो उहाँले अत्यन्तै राम्रोसँग बनाउनु भएको छ, मेहनतका साथ बनाउनु भएको छ, सिसा लगाएर वारपार डम्म पार्नु भएको छ। यसलाई हल्लाउँदाखेरि पनि नचल्ने खालको, नफुट्ने खालको, नझर्ने खालको बनाउनु भएको छ। बाक्लो खालको सिसा प्रयोग गर्नुभएको छ भने काठ पनि उहाँले सम्भवतः राम्रै काठ प्रयोग गर्नुभएको छ। गाउँमा बस्नुहुन्छ, सबै काठहरू पनि उपलब्ध छन्। एकदमै हलो। अब यो वर्तमान समयमा के आयो भने जमाना आधुनिक प्रवृत्तिको भन्ने नाउँमा चाहिँ पुराना संस्कृतिहरू भुल्दै गएको अवस्था पनि छ। र यो हलो भनेको के हो भने अहिलेको वर्तमान समयमा युवाहरूले सम्म केही जानकारी भएको, अब आउने बालबालिकाले हलो कस्तो हुन्छ भनेर नदेख्ने पो हुन् कि नजान्ने पो हुन् कि, यो एउटा समस्या नै भनौँ, आफ्नो संस्कृति भुल्ने हो कि भन्ने खालको पिर चिन्ता लागिरहेको बेलामा उहाँले यस्तो हुन्छ है हलो भनेर पनि देखाउनु भएको छ। उहाँसँगै हामी थप कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ हाम्रो कान्छु फिल्म प्रणालीमा।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
धेरै सिप जानेको मान्छे हुनुहुँदो रहेछ होइन?
हजुर, धन्यवाद, thank you,
यहाँले हलो बनाउनु भयो, सबभन्दा पहिला यो राम्रो हलो बनाउनु भएको छ, तपाईँलाई म शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
यो बनाउने सिप चाहिँ कहाँबाट सिक्नुभयो?
मैले यो बनाउने सिप बहराइनदेखि सिकेको हुँ।
बहराइन जानुभयो, कहिले जानुभएको थियो?
हजुर, म बहराइन गएको 42 सालमा, 2042 सालमा म बहराइन गएँ। एउटै कम्पनीमा 20 वर्ष बसेँ। मैले पनि त्यहाँ धेरै चाहिँ प्रतिभाहरू मैले चाहिँ देखाएर अझै पनि कम्पनीमा मैले बनाएका चाहिँ चिजहरू, सिपहरू, सिप लोडरहरू अहिले पनि
त्यति बेलैदेखि जान्ने हुनुहुन्थ्यो कि त्यहाँ गएर सिक्ने मौका मिल्यो यहाँलाई?
मलाई त्यहाँ गएर सिक्न त मैले केही प्रतिशत त्यहाँ पनि सिकेँ, तर पहिले पनि मेरो चाहिँ हातमा चाहिँ प्रशस्त कलाहरू थियो। त्यहाँ त्यो मेरो कला देखेर कम्पनीले चाहिँ धेरै चाहिँ अर्डरहरू गरे। अनि मैले चाहिँ सिसामा, यस्तै सिसामा प्याक गरेर चाहिँ राख्ने चाहिँ आइटमहरू, सिप लोडरहरू, सिप डोजरहरू त्यो बनाएर सिसामा प्याक गरेर अफिसमा राखेर त्यो एक्जिबिसनमा चाहिँ लैजाने गर्थ्यो। मैले त्यहाँदेखि नै यो चाहिँ बनाउन चाहिँ निरन्तर गरिराखेँ र फिनिसिङ।
निरन्तर गरिरहनु भएको छ। आज यसको विषयमा पनि कुराकानी गरौँ अलिकति होइन?
हजुर
यहाँले हलो बनाउनु भएको छ, यो खास कसैको लागि बनाइदिनु भएको हो कि देखाउन अथवा बेच्न, कुन प्रयोजनको लागि बनाउनु भएको हो?
हजुर, यो मैले एउटा कृषि, मेरो हाम्रो चाहिँ कृषि तालिम थियो। कृषि तालिममा मेरो भागमा हलो र जुवा बनाउने चाहिँ भाग परेको थियो र त्यसमा मैले हलो र जुवा सिसामा नै चाहिँ प्याक गरेर, हजुर, हालसालकै कुरो, अनि गाउँपालिकामा अध्यक्ष लक्ष्मीजीलाई चाहिँ बोलाएका र त्यहाँ देखाउँदाखेरिमा यो चाहिँ गाउँपालिकामा पुग्नुपर्छ भनेर भन्नुभएछ।
हजुर, हालसालकै कुरो।
हामीले उपहार चाहिँ उहाँलाई त्यही दियौँ र उहाँले अझै मलाई चाहिँ 10वटा चाहिँ हलो चाहिँ तपाईँले चाहिँ बनाइदिनु पर्यो भनेर चाहिँ भन्नुभयो। त्यसो भएर गाउँपालिकाको लागि चाहिँ अर्डरको सामानहरू अहिले यो हलो बनाएको।
भनेपछि हुर्सेकोट गाउँपालिकाकी अध्यक्ष लक्ष्मी पाण्डेले बनाउन यहाँलाई अनुरोध गर्नुभयो र बनाइदिनु भएको छ।
हजुर हजुर हजुर,
यस बापत यहाँले यसभन्दा बाहेक अन्य क्षेत्रहरूमा बिक्री वितरणका निमित्त विभिन्न खालका यस्ता सामग्रीहरू बनाउनुहुन्छ कि बनाउनुहुन्न?
होइन बनाउँछु अर्डर।
अर्डर अनुसार बनाउनुहुन्छ?
हजुर, अर्डर अनुसार।
के के बनाउनु भएको छ, के के जान्नु भएको छ बताइदिनुहोस् न।
मलाई कुनै पनि मलाई क्याटलगमा एउटा चाहिँ फोटो चाहिँ देखाइदिएमा म फोटोको अनुसार चाहिँ काठबाट चाहिँ पुरै चाहिँ उतार्न सक्छु।
बनाउन सक्नुहुन्छ।
हजुर, सक्छु।
अब यो एउटा गाउँमा बस्नु भएको छ होइन, समस्या के हुन्छ भने गाउँमा बसेकाले अब जस्तो बजारमा हामी देख्न सक्छौँ माटाका भाँडाहरू, काठका भाँडाहरूलाई धेरै महँगो पर्ने होइन।
हजुर हजुर
हामी आफै अब विभिन्न ठाउँमा घुम्नको लागि, अवलोकन भ्रमणको लागि जाँदाखेरि पनि यस्ता सामानहरू यो राम्रो रहेछ घरमा चिनो लैजाउँ भन्दाखेरि धेरै महँगो पर्ने। गाउँमा तपाईँले चाहिँ आर्थिक रूपले चाहिँ कति सन्तुष्ट हुनुहुन्छ आफूले बनाएका सामान बिक्री व्यापार हुँदाखेरि अथवा कसैले अर्डर दिएर बनाउन लगाउँदाखेरि मोलको चाहिँ भाउ कस्तो के हुन्छ, यहाँ आफू सन्तुष्ट हुनुहुन्छ?
हजुर, म सन्तुष्टि नै छु, किनभने एक त मेरो कला अहिलेसम्म चाहिँ छिपेर बसेको कला पनि देखाउन चाहिँ चान्स पाएको छु। र सो कुरा मैले बेचेर मलाई चाहिँ दिनको आम्दानी र सामानको खर्च मलाई त्यति आय हुन्छ, अरू मलाई धेरै पनि मैले खोजेको गर्दिनँ।
यो एउटा हलो बनाउनको लागि चाहिँ तपाईँलाई कति समय लाग्न सक्छ?
एउटा हलो बनाउनको लागि पुरै चाहिँ क्लियर गरेर फिनिसिङ गरेर चाहिँ दिँदाखेरिमा एक दिनमा पनि भ्याउन चाहिँ गाह्रो पर्छ।
यसको पारिश्रमिक चाहिँ कति लिनुहुन्छ तपाईँ बताउन मिल्छ अहिले?
यसको बताउन त अब अलिक चाहिँ नमिल्ला कि।
होइन, नर्मल्ली जस्तो अब तपाईँले यो खालको बनाउनु पर्यो भने कसैले अर्डर दिन चाहनुभयो, जसले अहिले हामीलाई हेरिरहनु भएको छ होइन, उहाँहरूले यस्तो खालको कलाको सम्मान गर्नुपर्छ भन्ने सोच राखेर पनि तपाईँलाई अर्डर दिन चाहनुभयो भने ठ्याक्कै यति नै हो भन्ने कुरो त होइन, तर यतिदेखि यतिसम्म लाग्न सक्छ भनेर उहाँहरूले पनि एउटा खालको आर्थिक रूपमा त्यो मेन्टेन गर्ने होइन, त्यो योजना बनाउने हुनसक्छ नि त, त्यस्तो बताउन मिल्छ कि भनेर मात्रै।
हजुर यो पनि एउटा क्वालिटी किसिमको हुन्छ, एउटा लो क्वालिटी हाई क्वालिटीको फिनिसिङ कतिको।
अहिले यो बनाइरहनु भएको छ होइन, यो क्वालिटीलाई चाहिँ कति पर्छ?
हजुर, यो क्वालिटीलाई अब ठ्याक्कै भन्नु पर्दाखेरिमा त अब यसको अलि मूल्य चाहिँ अलिक।
होइन, तलमाथि गर्न मिल्छ, आफ्नो ठाउँमा छ होइन, तपाईँलाई लाग्ने कम्तीमा पनि यति भइदियो भने भन्ने कुरो हुन्छ नि त।
हजुर हजुर, अब यसमा त मैले के भन्ने र, अब यसको चाहिँ खास मूल्य चाहिँ हुनेछ है।
हजुर।
मूल्य भइसकेपछि बल्ल चाहिँ म भन्न सकौँला है।
हजुर, हुन्छ हुन्छ, ठिक छ, हुन्छ। यो हलो बनाउनु भएको छ होइन, भित्रको काठ चाहिँ कुन काठ प्रयोग गर्नुभएको छ?
हजुर, यो वाटर प्रुफ हो।
वाटरप्रुफ काठ।
हजुर,
काठको नाम चाहिँ के?
नाम चाहिँ वाटर प्रुफै काठ हो।
काठको नाम वाटरप्रुफ।
हजुर, यो बजारमै चाहिँ पाइन्छ।
कहाँ पाइन्छ यो? बजारमा पाइन्छ। गाउँघरमा भएका सालहरू अनि यो चिलाउनेहरूबाट बनाउने प्राय गाउँघरमा हलो जोत्दा चिलाउनेको बलियो हुन्छ भन्छन् होइन, त्यस्तो खालको काठहरू यहाँ प्रयोग गर्न सम्भव छ कि छैन त?
हजुर, यो त्यो पनि सम्भव छ। यो पनि एकदमै राम्रो हो, किनभनेदेखि पानीले यसलाई चाहिँ केही पनि गर्दैन, त्यस कारणले मैले चाहिँ यो युज गरेको हो।
हजुर,
र अलिकति सफाइ पनि आउने, काठमा पनि सफाइ त आउँछ, तर काठको फेरि अलिकति ऊ पनि छ, अभाव पनि रह्यो, समस्या हुन्छ।
काठको समस्या हुन्छ होइन।
भोलि गएर त्यस्तै अर्डर भयो भने काठको पनि मैले बनाइदिन चाहिँ सक्छु फेरि।
अब तपाईँको आफ्नो कला प्रस्तुत भइरहेको छ विभिन्न ठाउँमा होइन, यहाँले विभिन्न खालका काठका सामानहरू बनाउनु भएको छ चिनोको रूपमा, गिफ्टको रूपमा, र आगामी दिनमा तपाईँको यो कला अझ थप अगाडि बढाउनका निमित्त या भनौँ तपाईँको आफ्नो व्यापारिक हिसाबले पनि आफ्नो व्यवसाय फस्टाउनका निमित्त कसले कस्तो खालको सहयोग गरिदिए हुन्थ्यो, कोबाट कस्तो खालको अपेक्षा राख्नु भएको छ,
हजुर, यस्तो त यो गाउँपालिका वडा कार्यालयबाट मलाई केही चाहिँ सहयोग प्रोत्साहन चाहिँ मिलेमा अझै पनि मेरो हौसला बढ्ने थियो।
के गरिदिए हुन्थ्यो?
अझै पनि अरू सामानहरू पनि मैले चाहिँ नयाँ नयाँ सामानहरू बनाएका र मैले आफ्नो प्रतिभा चाहिँ देखाउन चाहिँ मौका पाउँथेँ।
यो काम गर्दाखेरि चाहिँ खास देखिने समस्याहरू के के हुन् बताइदिनुहोस् न।
काम गर्दाखेरिमा समस्याहरू, आर्थिक समस्याहरू पर्छ र एउटा समयको चाहिँ लगानी गर्नको लागि र आर्थिकै भयो त्यो त, अब समय पनि चाहिँ त्यसलाई चाहिँ दिगो तहबाट चाहिँ समय पनि दिन सक्नु पर्यो।
सुरुमा लगानी गर्नको लागि।
त्यसमा चाहिँ आफ्नो चाहिँ मेहनत अनुसार चाहिँ लगनता पनि हुनु पर्यो।
विदेश हुने साथीहरूले विभिन्न खालका रकमहरू सहयोग गरेर अथवा गिफ्टको लागि मलाई प्रयोग गर्नको निमित्त केही खालका सामग्री बनाउनु पर्यो भन्ने खालका त्यस्ता खालका सहयोग अथवा त्यस्ता खालका अनुरोधहरू तपाईँमाझ प्राप्त भएका छन् कि छैनन्? जस्तो अहिले गाउँपालिकाले यो गिफ्टको लागि मलाई चाहियो भनेको छ होइन, यस्तै खालको व्यक्तिगत रूपमा अन्य खालका सामग्रीहरू पनि मलाई बनाइदिनु पर्यो लौ न भनेर कसैले भन्नुभएको छ कि भन्नुभएको छैन?
हजुर। अब अरू सामानहरू त मैले चाहिँ बक्स पलङहरू, लोबेटोहरू, दराजहरू, कुर्सीहरू यस्तो बनाएको त चाहिँ ठाउँ ठाउँमा चाहिँ मैले बनाइराखेको छु।
हजुर।
र यसै मध्येमा पनि देखेपछि दुई तिनजना साथीहरूले चाहिँ भनिसक्नु भएको छ, अर्डर गरिसक्नु भएको छ, मलाई चाहिँ एउटा चाहिँ बनाइदिनु पर्यो यो चाहिँ, र यस्तै चालिसले चाहिँ मेरो लागि कति मूल्य हो त्यो मूल्य चाहिँ म दिन तयार छु, बनाइदिनु पर्यो भनेर चाहिँ अर्डर गर्नुभएको छ।
हुन्छ, यो हामीसँग कुराकानी गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद छ।
हजुर, हजुरलाई पनि धन्यवाद।
र तपाईँको यो महत्त्वपूर्ण समय, यो कला सिप हामीलाई देखाइदिनु भयो, प्रस्तुत गर्नुभयो, त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। अन्तमा चाहिँ हामीलाई कान्छो फिल्म प्रणालीबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
कान्छो फिल्म को लागि चाहिँ धेरै धेरै धन्यवाद।
हजुर,
मेरो चाहिँ यो प्रतिभालाई चाहिँ हजुरहरूले चाहिँ देखाइदिएर समाजको सामुन्ने एउटा हजुरहरूले चाहिँ एउटा देखाइदिनु भयो र यसलाई चाहिँ मेरो चाहिँ प्रशंसा गरिदिनु भएकोमा हजुरहरूलाई चाहिँ धेरै धेरै चाहिँ मेरो तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन टक्र्याउँछु।
हस्, धन्यवाद छ।
हस्, नमस्कार।
हजुर, यति बेला हामीसँग विष्णु प्रकाश गहतराज हुनुहुन्थ्यो। उपसेकोट गाउँपालिका वडा नम्बर 3 बेलाहानी नम्बरी टोलमा उहाँको बसोबास रहेको छ। उहाँले यस्ता खालका विभिन्न कलाहरू प्रस्तुत गर्नुभएको छ। यो काठबाट बनेका सामग्रीहरू उहाँले अघि हामीसँग कुराकानीको क्रममा पनि भनिसक्नु भएको छ। एउटा फोटो मात्र देखाउने र क्याटलग देखाउने हो भने मैले सबै खालका सामग्रीहरू वस्तुहरू बनाउन सक्छु भन्नुभएको छ। यो उहाँको सिप र प्रतिभाको हामी पनि कदर गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। यो एउटा सम्मान हो, कसैले पनि यसको चाहिँ अवहेलना या भनौँ यस्तो खालको बनायो भनेर जिस्क्याउने गिजाउने त्योभन्दा पनि बढी सस्तो मूल्य खोज्ने यो काम चाहिँ सकेसम्म कसैबाट कहीँबाट पनि नहोस्, हामी अनुरोध पनि गर्न चाहन्छौँ। उहाँले विभिन्न खालका सामग्रीहरू विदेशबाट ल्याउनु भएको छ, आफैले पनि प्रयोग गर्नुभएको छ, आफूले समय खर्च गर्नुभएको छ, मेहनत प्रयोग गर्नुभएको छ। यो मेहनतको उच्च मूल्याङ्कन गर्न चाहन्छौँ र यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, कान्छो फिल्म्स प्रणालीलाई हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यस्तै खालका बहुप्रतिभाशाली व्यक्तित्वहरूसँग कुराकानी गर्ने, विभिन्न खालका मनोरञ्जनात्मक भिडियोहरू यहाँहरूको माझमा ल्याउने बाचा गर्दै यति बेला कार्यक्रम सञ्चालक म प्रिय धन पनि यहाँहरू माझबाट ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।